नक्कली जेन्जी परिचालन गरेर राजनीतिक दलका गतिविधिलाई निषेध गर्न खोजेको एमाले अध्यक्ष ओलीको आरोप। जेन्जीका नाममा उपद्रव मच्याउन नपाइने जिकिर। प्रतिनिधि सभा निर्वाचन प्रयोजनका लागि हालसम्म 37वटा दल दर्ता। हालसम्म दर्ता भएका दलको संख्या 126 पुग्यो। 30 दल दर्ता प्रक्रियामा। द्वन्द्व पीडितहरूद्वारा सत्य निरूपण तथा मेलमिलाप आयोगमा धरना। दलीय भागबण्डा र राजनीतिक नेतृत्वबाट नियन्त्रित आयोगहरू तत्काल खारेज गर्न माग। पाकिस्तानको पन्जाब प्रान्तमा रहेको एक रासायनिक कारखानामा ठूलो विस्फोट, 15 जनाको मृत्यु, 7 जना घाइते। र एन्फाद्वारा ए डिभिजन लिगबारे छलफल गर्न क्लब र संघहरूलाई पत्र पठाइयो। क्लबका अध्यक्ष र महासचिवलाई अनिवार्य सहभागी हुन अनुरोध। सगरमाथा समाचारमा स्वागत छ, म दीक्षा राई। अब समाचार विस्तारमा। नेकपा एमालेका अध्यक्ष केपी शर्मा ओलीले सरकार र विभिन्न शक्तिले नक्कली जेन्जी परिचालन गरेर राजनीतिक दलका गतिविधिलाई निषेध गर्न खोजेको आरोप लगाउनु भएको छ। शुक्रबार काठमाडौँमा एमालेको स्वयंसेवी दस्ता नेसनल भोलिन्टियर फोर्स एनभीएफ को घोषणा गर्दै ओलीले विभिन्न शक्ति र सरकार पृष्ठभागमा बसेर नक्कली जेन्जी परिचालन गरी नागरिक राजनीतिक दलका गतिविधिलाई निषेध गर्न खोजेको आरोप लगाउनु भएको हो। अरूको निर्देशन मानेर जेन्जीका नाममा उपद्रव मच्याउन नपाइने उहाँले बताउनुभयो।
नेताहरूलाई कुनै कार्यक्रममा सम्बोधन गर्न नदिने, यस प्रकारका निषेधित अलोकतान्त्रिक अधिनायकवादी क्रियाकलापहरू परोक्ष ढङ्गले सरकार देखा नपर्ने, कुनै शक्ति देखा नपर्ने, तर विभिन्न शक्ति र सरकारहरू पृष्ठभागमा बसेर जेन्जीका नाममा, जेन्जी होइनन्, नक्कली जेन्जीहरू होला, कोही कोही 28 वर्ष मुनिको 27 वर्षको तनखाखोर, अरूका लागि काम गर्ने 27 वर्षको हुँदैमा जेन्जीका नाउँमा देशमा उपद्रव मचाउन पाइँदैन।
एमाले अध्यक्ष ओलीले सरकारले निर्वाचनको रटान लगाएपछि शान्तिपूर्ण भेला सभा आयोजना गर्ने वातावरणसम्म बनाउन नसकेको जिकिर गर्नुभयो। सरकार असफल भए देशमा झन ठूलो विपत्ति हुन्छ भन्ने प्रधानमन्त्रीको अभिव्यक्ति आएको भन्दै ओलीले आपत्ति जनाउनुभयो। उहाँले देशमा थप विध्वंस मच्याउने योजना भए सपना नदेख्न सुझाव दिनुभयो। उहाँले संविधानबाट नभई असंवैधानिक बाटोबाट वर्तमान सरकार गठन भएको भन्दै लोकतन्त्रलाई सही बाटोमा फर्काउने उद्घोष गर्नुभयो। ओलीले 125 दललाई वार्तामा बोलाएर प्रधानमन्त्रीले एमाले र कंग्रेसको अपमान गरेको जिकिर गर्नुभयो।
चुनाव नहुँदाखेरि पनि त रोक्न पाइँदैन, चुनाव नहुँदा पनि गतिविधि रोक्न पाइँदैन, चुनाव नहुँदा पनि आवागमन रोक्न पाइँदैन, सभा सम्मेलन बिथोल्न पाइँदैन। लोकतन्त्र फर्काइन्छ, सुशीलाजीले बुझ्नुपर्छ। 125वटा पार्टी बोलाएर वार्ता गरेको अरे, 125वटा पार्टीको कहिले वार्ता? 125वटा। यो एमाले कङ्ग्रेस जस्ता पार्टीहरूलाई अपमान गरेको 125वटा पार्टीसँग वार्ता गरेको नाटक गरे, तमासा गरे। तर हामी त्यो तमासा पनि हेर्न गइरहेका छौँ, आफ्ना कुरा पनि भनिरहेका छौँ। म देख्दैछु, सुन्दैछु, त्यसलाई भाँड्नका लागि विभिन्न प्रकारका प्रयासहरू भइरहेका छन्। म सबैलाई चेतावनी भनौँ कि चेतावनी भन्ने शब्द अलिक चर्को हुन्छ भने सबैलाई म भन्न चाहन्छु, त्यस प्रकारका सोच नै नबनाउनुहोस्।
उहाँले नक्कली वामपन्थीलाई एमालेमा कुनै स्थान नभएको समेत स्पष्ट पार्नुभयो। ओलीले कसैका विरुद्ध नभई हिंसा र अराजकताका विरुद्ध भोलेन्टियर फोर्स गठन गरिएको बताउनुभयो। फोर्सले एमालेको मात्र होइन, एमालेसँग असहमत राख्नेहरूको पनि सुरक्षा गर्ने उहाँले बताउनुभयो। कार्यक्रममा राष्ट्रिय युवा संघका पूर्व उपाध्यक्ष पुष्पराज श्रेष्ठको संयोजकत्वमा नेसनल भोलेन्टियर फोर्स केन्द्रीय कमान्डर घोषणा गरिएको थियो। नेकपा एमालेका नेता महेश बस्नेतले नेसनल भोलेन्टियर फोर्स पार्टीको स्वयंसेवक र प्रतिरोधी संगठन भएको बताउनु भएको छ। नेकपा एमाले नेसनल भोलेन्टियर फोर्स एनभीएफ घोषणा गर्नुअघि काठमाडौँको भवरमहल क्षेत्रमा निकालेको र्यालीमा नेता बस्नेतले जेनजी आन्दोलनका क्रममा संसद, सर्वोच्च अदालत, सिंहदरबार, व्यापारिक प्रतिष्ठान र व्यक्तिका घरमा समेत आगजनीका घटना भएकाले अब मुलुकमा यस्तो अवस्था आउन नदिन पार्टीले स्वयंसेवक र प्रतिरोधी संगठन गठन गरेको बताउनु भएको हो। समाजमा बढेको असुरक्षा, अशान्ति र भदौ 30 र 24 गतेको घटनापछि आम मानिसहरूको खस्किएको मनोबल उठाउन नेसनल भोलेन्टियर फोर्सले आफ्नो गतिविधि केन्द्रित गर्ने उहाँले बताउनुभयो।
अब सदन, त्यस पछाडि सर्वोच्च अदालत, सिंहदरबार जल्यो, व्यक्तिका घरहरू जले, उद्योग धन्दाहरू जले। अब यो परिस्थिति कहिले पनि नआओस् भनेर एउटा स्वयंसेवकीय सङ्गठन र प्रतिरोधी सङ्गठन आवश्यक छ भन्ने हामीले महसुस गऱ्यौँ। यसको उद्देश्य भनेको राज्यको मनोबल बढाउने, जनताको मनोबल बढाउने र स्वयंसेवकीय हिसाबले प्राकृतिक प्रकोप पर्दा सुख दुःख, अप्ठ्यारो रोगीहरूलाई मानवीय सेवा गर्ने लगायतका काममा यो इन्भल्भ हुन्छ। र यसले चाहिँ नि प्रारम्भिक चरणमा नेकपा एमालेका नेता कार्यकर्ता र समर्थकहरूबाट यसको गठन गर्छौँ हामी। त्यस पछाडि प्रगतिशील जनवादी, राष्ट्रवादी सबै खालका साथीहरूले यसमा समेट्छौँ। अब तेस्रो चरणमा अब हाम्रो विरुद्ध भ्रमको खेती गरेर कतिपय जेनजी साथीहरूलाई पनि उकाखाने उचाल्ने काम भएको छ।
त्यस्तै बस्नेतले असुरक्षाबाट जनतालाई मुक्त गर्ने, सुरक्षा निकायलाई सहयोग गर्ने, प्राकृतिक प्रकोप भएका बेला राहत तथा उद्धारमा सहयोग गर्ने उद्देश्यका साथ भोलेन्टियर फोर्स अघि बढ्ने जानकारी दिनुभयो। माइतीघर मण्डलामा युवाहरू भेला भएर बानेश्वरसम्म मार्च पास गर्दै बबर महलको कार्की ब्याङ्क्वेटमा पुगेर सभामा परिणत भएको थियो। नेसनल भोलेन्टियर फोर्समा एकजना कमान्डर र दुईजना सहायक कमान्डरको व्यवस्था गरिएको एमाले जनाएको छ। नेकपा एमालेको आसन्न 11औं महाधिवेशनमा पार्टीका वरिष्ठ उपाध्यक्ष ईश्वर पोखरेल पनि अध्यक्ष पदका लागि प्रतिस्पर्धा गर्ने भएका छन्। बिहिबार बसेको एमालेको सचिवालय बैठकमा पोखरेलले अध्यक्षमा औपचारिक रूपमा दावी पेश गरेका छन्। पोखरेलले पार्टी नेतृत्व सम्हाल्न आफू तयार रहेको बताएपछि पार्टी अध्यक्ष केपी शर्मा ओलीले भने प्रतिस्पर्धा गर्न सबैलाई छुट रहेको, तर आफूसँग प्रतिस्पर्धा गर्नेहरूको माधव नेपाल र भीम रावलको जस्तो हालत नहुनुपर्ने बताए। यशोदा भण्डारीको रिपोर्ट।
नेकपा एमालेको आसन्न 11औं महाधिवेशनमा पार्टीका वरिष्ठ उपाध्यक्ष ईश्वर पोखरेल पनि अध्यक्ष पदका लागि प्रतिस्पर्धा गर्ने भएका छन्। एमालेको महाधिवेशन आउँदो मंसिर 27 गतेदेखि 29 गतेसम्म काठमाडौँमा हुँदैछ। महाधिवेशनमा वरिष्ठ उपाध्यक्ष पोखरेल पार्टी अध्यक्ष केपी शर्मा ओलीसँग प्रतिस्पर्धा गर्न मैदानमा उत्रिने भएका हुन्। बिहिबार बसेको एमालेको सचिवालय बैठकमा पोखरेलले अध्यक्षमा औपचारिक रूपमा दावी पेश गरेका छन्। पोखरेलले मंसिर 8 अर्थात् आउँदो सोमबार सार्वजनिक सभा गरेरै पार्टी अध्यक्षमा उम्मेदवारी घोषणा गर्ने तयारी गरेका छन्। खासमा वरिष्ठ उपाध्यक्ष पोखरेल पूर्व राष्ट्रपति विद्यादेवी भण्डारीको पक्षबाट महाधिवेशनमा उम्मेदवारी दिँदैछन्। अध्यक्ष ओलीले पूर्व राष्ट्रपति भण्डारीलाई आफ्नो मुख्य प्रतिस्पर्धी ठानेपछि ओलीले भण्डारीको सदस्यता नै रोकिदिए। ओलीले भण्डारीको सदस्यता नवीकरण रोक्दै सक्रिय राजनीति गर्ने बाटो समेत बन्द गरेपछि भण्डारीले वरिष्ठ उपाध्यक्ष ईश्वर पोखरेललाई अध्यक्षको उम्मेद्वारका रूपमा अघि सारेकी हुन्।
पार्टीको महाधिवेशनमा केपी शर्मा ओलीलाई टक्कर दिन विद्या भण्डारी ईश्वर पोखरेल पक्षले प्यानल नै उठाउने तयारी गरेको छ। अध्यक्षको उम्मेद्वार पोखरेल भए पनि यो प्रतिस्पर्धा ओली र पूर्व राष्ट्रपति भण्डारी बीच हुने प्रश्न छ। नवीकरण भइसकेको आफ्नो सदस्यता रोकिदिएपछि भण्डारी ओलीसँग असन्तुष्ट छिन्। ओलीलाई रोक्नकै लागि भण्डारीले आफू पछाडि बसेर वरिष्ठ उपाध्यक्ष पोखरेललाई अघि सारेकी हुन्। यता ओली भने तेस्रो पटक पनि आफै अध्यक्षमा दोहोरिन महाधिवेशनमा अरूलाई बोल्नै नदिने योजनामा छन्। उनले महाधिवेशनमा सोझै नेतृत्व चयन हुने बताइसकेका छन्।
उनीहरूले कराते सराते सिक्ने भनेको अन्त होइन, मेरा टाउका हानेर कराते सिक्ने, केपी ओलीका टाउका हानेर। बगिनी चुपै लागेर बसेको छ भनेर डमरू चलाउन थाल्यो, त्यसको डमरूतिर हात लगाउन थाल्यो भने बगिनीले यस्तो दिन्छ नि झब्बु। म पनि चुपै लागेर बसिया हुन्छु, उदार हुन्छु, नरम हुन्छु। पार्टीतिर सिद्ध्याउन खोज्यो, पार्टी निचोर्न खोज्यो भने झप्पु। हाम्रै पार्टीका उपाध्यक्ष, सचिव आदि पनि त्यही भाषा बोल्छन्। केपी ओली चाहिँ हटिहाल्नु पर्यो।
बिहिबारको सचिवालय बैठकमा वरिष्ठ उपाध्यक्ष पोखरेलले पार्टी नेतृत्व सम्हाल्न आफू तयार रहेको बताएपछि पार्टी अध्यक्ष ओलीले स्वस्थ प्रतिस्पर्धा गर्न सबैलाई छुट रहेको बताएका छन्। तर आफूसँग प्रतिस्पर्धा गर्नेहरूको माधव नेपाल र भीम रावलको जस्तो हालत नहोस् भन्दै घुमाउरो शैलीमा चेतावनी समेत दिएका छन्। एमालेको 9औं महाधिवेशनमा माधव नेपाल र 10औंमा भीम रावलले ओलीसँग अध्यक्षमा प्रतिस्पर्धा गरेका थिए। उनीहरू दुवै अहिले एमालेमा छैनन्। एमाले भित्र देखिएको प्रष्ट दुई धारले महाधिवेशनपछि पार्टीभित्र विद्रोह हुने भन्दै अन्य दलका नेताहरूले विश्लेषण गर्न थालेका छन्। भर्खरै गठन भएको नेपाली कम्युनिस्ट पार्टी नेकपाले मंसिर 27 पछि एमालेमा 72 सालको भन्दा ठूलो भूकम्प जाने बताएको छ।
एउटा धरहराको ठुटो बाँकी छ नि पुरानो, त्यस्तै ठुटो मात्रै बाँकी रहनेछ र अर्को नयाँ धरहरा नेपाली कम्युनिस्ट पार्टीको नाममा अझै उचाइमा अझै सशक्त बलियो नयाँ धरहरा बन्नेछ नेपाली कम्युनिस्ट पार्टी। एमाले नामको ठुटो बाँकी रहनेछ। 27 गतेपछि एउटा विद्रोह हुनेछ र नेपाली कम्युनिस्ट पार्टी अझै बलियो सशक्त बन्नेछ।
विगतमा ओलीसँग प्रतिस्पर्धा गर्नेहरूले पार्टी नै छोडेर जानु परेको ताजा दृष्टान्त हुँदाहुँदै पनि आसन्न महाधिवेशनमा वरिष्ठ उपाध्यक्ष ईश्वर पोखरेल ओलीलाई टक्कर दिँदैछन्। महाधिवेशनमा पोखरेल ओलीको विकल्पका रूपमा जितेर आउँछन् वा भीम रावल र माधव नेपाल भएर पार्टीबाट निस्किन्छन्, त्यो भने हेर्न रोचक नै हुनेछ। सगरमाथा टेलिभिजनका लागि क्यामेरामा अभिषेक थापाका साथमा यशोदा भण्डारी, काठमाडौँ।
जेन्जी आन्दोलनका घाइते तथा युवाहरूले काठमाडौँको माइती घरमा धरना दिएका छन्। जेन्जी आन्दोलनका घाइतेहरूको जायज मागलाई पूरा गर्न र सम्पूर्ण जेन्जीहरूलाई एकताबद्ध गर्नुपर्ने भन्दै उनीहरूले शुक्रबार माइती घरमा धरना दिएका हुन्। धरनामा सहभागीहरूले भ्रष्टाचारीलाई कारबाही गर, नेपाल आमालाई न्याय दे, जेन्जीको म्यान्डेट पूरा गर लगायतका नारा लेखिएका प्लेकार्ड प्रदर्शन गरेका थिए। नेकपा एमालेको प्रदर्शन हुने समयमा नै जेन्जी आन्दोलनका घाइते तथा युवाहरू धरनामा बसेपछि बाक्लो संख्यामा सुरक्षाकर्मी तैनात गरिएको थियो। धरनामा सहभागी युवाहरूले जेन्जीहरूलाई एकताबद्ध बनाएर अघि बढ्नुपर्ने बताएका थिए।
हाम्रो सबै रक्षा, मिरज, पुरुषोत्तम सबैजना त एकीकृत हुनु पर्यो। अहिले यो देश सङ्कटमा छ, देशलाई चाहिँ हामीले अगाडि बढाउनु पर्छ। त्यही भएर सबैजना जेन्जीहरू तपाईँले भनिदिनु भयो, सबैजना कोही टुक्रिएका छन्, कोही के, हाम्रो हातको औँला नि बराबर छैन। त्यही भएर कोही पार्टीबाट आएका होलान्, कोही केही स्वार्थ होला, कोही के पार्टीका नाममा जेन्जी खोले होला, कोहीले के को नाममा जेन्जी खोले होला। तपाईँहरू ढुक्क हुनुहोस्, जेन्जी एउटा उमेर समूह हो। जेन्जीको हाम्रो 23 गतेभन्दा अगाडिको माग छ र 23 गतेभन्दा पछाडिको माग हाम्रो छ। त्यो पुरा नहुन्जेलसम्म जेन्जी सडकमा रहन्छ।
जेन्जीले राखेका मागहरू पूरा नभएसम्म आफूहरू सडकमा रहने उनीहरूले बताएका छन्। निर्वाचन आयोगले प्रतिनिधि सभा निर्वाचन प्रयोजनका लागि हालसम्म 37वटा दल दर्ता भएको जनाएको छ।
आयोगका प्रवक्ता नारायण प्रसाद भट्टराईले प्रतिनिधि सभा निर्वाचन प्रयोजनका लागि हालसम्म 37वटा र राष्ट्रिय सभा निर्वाचन प्रयोजनका लागि 7वटा दल दर्ता भएको जानकारी दिनुभयो। त्यस्तै आयोगमा हालसम्म दर्ता भएका दलको संख्या 126 पुगेको र 30 दल दर्ता प्रक्रियामा रहेको उहाँले बताउनुभयो। निर्वाचनका लागि सुरक्षा व्यवस्थापकीय लगायतका कामलाई कार्ययोजना बनाएर नै काम गरिरहेको उहाँले जानकारी दिनुभयो। त्यस्तै प्रवक्ता भट्टराईले प्रतिनिधि सभा सदस्यको निर्वाचनका लागि फागुन 20 गतेसम्म 18 वर्ष उमेर पूरा हुने मितिलाई निर्दिष्ट समय कायम गर्ने बताउनुभयो। आगामी फागुन 20 गतेसम्म 18 वर्ष उमेर पूरा हुने मतदाताको विवरण यही मंसिर 20 गते आयोगको वेबसाइटमा प्रकाशन गर्ने र त्यसमाथि कुनै त्रुटि वा उजुरी भएमा मंसिर 21 देखि 27 गते सच्याउन सकिने उहाँले बताउनुभयो।
11 गते सम्पन्न हुँदैछ। त्यसका लागि 7वटा दल दर्ता भएको अवस्था छ। अहिलेसम्म यो टोटल निर्वाचन आयोगमा नियमित प्रक्रियाबाट दर्ता भएका दलहरूको सङ्ख्या 126 रहेको छ र बाँकी अरू 30वटा दलहरू दर्ता प्रक्रियामा पाइपलाइनमा भएको अवस्था छ र उहाँहरूमध्ये अब कतिजनाले यो बिचमा चाहिँ दर्ता प्रमाणपत्र लिएर फेरि निर्वाचन प्रयोजनका लागि दर्ता गर्न भ्याउनुहुन्छ भ्याउनु हुँदैन, त्यो उहाँहरूको विषय भयो। आयोग चाहिँ सेवा दिन तयार भएर बसिरहेछ, दिइराखेको छ सेवा। फागुन 21 गते सम्पन्न हुने प्रतिनिधि सभा सदस्य निर्वाचनमा फागुन 20 गतेसम्म 18 वर्ष पुगेकाले मात्रै मतदान गर्न पाउने हो। तर मतदाता नामावली सङ्कलन गर्दा हामी 16 वर्ष पुगेका सबैको गरिरहेछौँ।
विवरण सच्याउने काम सकिएपछि आगामी पुस 15 गते मतदाताको अन्तिम नामावली सार्वजनिक गर्ने प्रवक्ता भट्टराईले बताउनुभयो। प्रतिनिधि सभा निर्वाचनको मिति नजिकिँदैछ। निर्वाचनलाई मुख्य एजेन्डा बनाएर गठन भएको प्रधानमन्त्री सुशीला कार्की नेतृत्वको सरकारले विभिन्न पक्षसँग निर्वाचनसँग सम्बन्धित संवाद तीव्र बनाइरहेका बेला गत बुधबार र बिहिबार सिमरामा भएको घटनाले राष्ट्रिय सुरक्षामाथि प्रश्न उठिरहेको छ। यता नेपालका ठूला राजनीतिक दलहरू पनि निर्वाचनको पक्षमा एकमत देखिँदैनन्। यसै सन्दर्भमा हामीले सगरमाथा जनबोलीमा सर्वसाधारणलाई सोधेका थियौं, तोकिएको समयमा नै निर्वाचन सम्पन्न गर्न कसको भूमिका के हुनुपर्ला? हेरौं उनीहरूको भनाई उनीहरूकै शैलीमा।
चुनावको लागि पहिलो त वातावरण हुनु पर्यो सबै। अब जस्तो भनौँ न, सर्वसाधारण नागरिक पनि के भन्दा सुरक्षित हुनु पर्यो, भोटर्स पनि सुरक्षित हुनु पर्यो, अब भोट उम्मेदवार पनि सुरक्षित हुनु पर्यो। अब उम्मेदवारहरू अहिले गाउँमा जाने अवस्था छैन। अहिले त के ट्रेन आयो भने जसलाई रिस उठ्यो घर जलाइदिइहाल्ने। यो किसिमको अराजकले त के हुन्छ भन्दाखेरि चुनाव त होइन, देश नै एकदमै खतरा स्थितिमा छ। त्यो यो यस्तो यसलाई चाहिँ पहिलो नम्बर चाहिँ सुरक्षालाई ध्यान दिनु पर्यो। दोस्रो नम्बर के भन्दाखेरि चुनावमा जाने सबै पार्टीहरूलाई चाहिँ विश्वासमा ल्याउनु पर्यो। विश्वासमा ल्याउने वातावरण अब के भन्दा तैँले नगरे पनि हुन्छ नि भन्ने खालको चुनावले चाहिँ चुनाव हुँदैन कि, किन भन्दा राष्ट्रिय पार्टीहरू चाहिँ सबै आउनै पर्छ। पार्टीहरू एउटा पार्टी सम्मिलित भएन अथवा जेनजी पनि सम्मिलित भएन भने चुनाव हुँदैन।
व्यक्तिले आफ्नो चाहेको व्यक्तिलाई चुन्ने वातावरण पैदा गरेर निर्वाचनमा जानुपर्छ र अब निर्वाचन गर्दाखेरि जनता पनि होसियार भएर निर्वाचनमा आफ्नो मतदान गर्नुपर्छ। हामी जब सचेत हुँदैनौँ, हामी हमेसा लुटिने र चुट्टिनेमा धेरै परिसकेका छौँ। परिवर्तनको नाममा धेरै झुकियो, तर हाम्रो चुलो परिवर्तन भएन, हाम्रो घर संसार परिवर्तन भएन। यसलाई मध्यनजर राख्दै आगामी पुस्ताले अरूमा भन्दा पनि आफ्नो उम्मेदवारलाई राम्रोसँग चिनेर जिताउन्छ। निर्वाचन चाहिँ हुनुपर्छ भन्ने मान्यता राख्दछु।
61 62मा राजा सक्रिय भए, 58 59देखि 62 63सम्म उनले चुनाव गर्न खोजे, 4 वर्ष सके त त्यो भात मात्रै खाए, यी भात मात्रै हुन्, भाते हुन्, यी चाहिँ काम गर्नेवाला लोकतन्त्रप्रति कुनै निष्ठा नभएका होइन, यी डोमी सरकारले चुनाव गर्दैन।
सरकार चाह्यो भने तुरन्तै गराउन सक्छ, सरकार चाहेन भने तपाईँको 6 महिना पनि लाग्छ, 3 महिना पनि लाग्छ। अहिले फागुनमा भनेको छ, फागुनमा हुन्छ कि हुँदैन ठेकान छैन। नेपालको स्थिति नराम्रो छ, दिनका दिन जुलुस, दिनका दिन केही न केही भइरहन्छ। कहिले राजाबाजीको जुलुस छ त कहिले माओवादीको जुलुस छ त कहिले मालेको जुलुस छ। त्यस्तो ताल भएर चुनाव हुन्छ, चुनाव हुने।
ऊर्जा मन्त्री कुलमान घिसिङ सरकार छाड्न मनोवैज्ञानिक रूपमा तयार भएको संकेतले नेपाली राजनीतिमा नयाँ तरङ्ग ल्याएको छ। हालै दर्ता गरिएको उज्यालो नेपाल पार्टीले घिसिङलाई औपचारिक नेतृत्वमा ल्याउने तयारी तीव्र बनाइरहेको छ। विभिन्न दलका नेता, स्वतन्त्र राजनीति गर्ने व्यक्तिहरू र अभियानकर्मीलाई एउटै वैकल्पिक ध्रुवमा जोड्ने प्रयासले पार्टी एकता, सहकार्य र नयाँ राजनीतिक संयोजनको सम्भावना अझ बढेको देखिन्छ। एक रिपोर्ट।
ऊर्जा, जलस्रोत तथा सिँचाइ मन्त्री कुलमान घिसिङले सरकार छाड्न लागेको समाचारले नेपालको राजनैतिक परिवेशमा नयाँ बहस जन्माएको छ। उनी कार्यकारी निर्देशकको भूमिकाबाट राष्ट्रिय प्रशंसाका पात्र बने, तर पार्टी गठनको प्रक्रियाले अब उनलाई पूर्ण रूपमा राजनीतिमा उत्रन बाध्य बनाएको जस्तो देखिन्छ। उज्यालो नेपाल पार्टी नामक नयाँ राजनैतिक संरचनामा घिसिङलाई नेतृत्वको केन्द्रमा राखेर गरिएको तयारीले आगामी राजनैतिक समीकरणमा महत्वपूर्ण प्रभाव पार्न सक्छ। गत कार्तिक 25मा निर्वाचन आयोगमा दल दर्ता गरिएपछि पार्टीलाई औपचारिकता दिनका लागि घिसिङ दुविधामा देखिन्थे। ऊर्जा मन्त्रालयमा व्यस्तता, मन्त्री पदको संवैधानिक जिम्मेवारी र पार्टी नेतृत्वबीच सन्तुलन मिलाउन कठिन भइरहेको थियो। तर पछिल्ला गतिविधिहरूले घिसिङ पार्टीकै नेतृत्व सम्हाल्न अब सरकारबाट बाहिरिनु पर्ने निष्कर्षमा पुगेको बुझिन्छ। पार्टीका केन्द्रीय सदस्य सञ्जीव भट्टराईका अनुसार धेरै व्यक्तिहरू पार्टीमा जोडिन इच्छुक भए पनि सबैले एउटै शर्त राखेको छन्। कुलमान घिसिङले मन्त्रालय छाडेर पूर्णकालीन रूपमा पार्टीको नेतृत्व लिनुपर्छ। यसले दुई महत्वपूर्ण संकेत गर्छ। पहिलो, वैकल्पिक राजनीतिको खोजीमा रहेका नागरिक र कार्यकर्ताहरू घिसिङलाई नेतृत्वकर्ताको रूपमा देख्न इच्छुक छन्। दोस्रो, पार्टी निर्माणको प्रारम्भिक चरणमै विश्वसनीयता कायम राख्न नेतृत्वको पूर्ण प्रतिबद्धता अपरिहार्य हुन्छ। घिसिङले नेतृत्व सम्हालेपछि मात्रै पार्टीमा समायोजन, विस्तार र अनुशासनात्मक संरचना सुदृढ हुने विश्वास गरिएको छ। पार्टीले हालै बनाएको 5 सदस्यीय संवाद समिति यसको अर्को महत्वपूर्ण रणनीतिक संकेत हो। डाक्टर तारा जोशीको संयोजकत्वमा बनेको यो समिति विभिन्न दल, स्वतन्त्र समूह र व्यक्तिहरूसँग हुने वार्तालाई व्यवस्थित गर्दै पार्टी एकता वा सहकार्यको सम्भावना खोजिरहेको छ। अनौपचारिक रूपमा भइरहेको भेटघाटलाई संस्थागत रूप दिन यस समितिले भूमिका खेल्नेछ। तेस्रो, पार्टीले 3 सदस्यीय उम्मेद्वार छनौट समिति बनाएर प्रतिनिधि सभाका उम्मेद्वार छान्ने विधि तयार गर्न थालेको छ। नयाँ पार्टीहरू प्राय व्यक्तिको ब्रान्डमा निर्भर हुने गरे पनि उज्यालो नेपाल पार्टीले संरचना र प्रक्रियामा जोड दिन थालेको देखिनु सकारात्मक कदम हो। प्रारम्भिक छनौट गर्ने कि सार्वजनिक छविका आधारमा उम्मेद्वार छान्ने भन्ने बहसले पार्टीलाई वैकल्पिक राजनीतिको मोडेलतिर लैजाने संकेत दिन्छ। यो पार्टीको विचारधारालाई मध्यमार्गी रूपमा प्रस्तुत गरिएको छ। नेपालमा वाम र दक्षिण बीचको खाडल बढ्दै गएको समयमा मध्यमार्गी राजनीति एउटा नयाँ वैचारिक वैकल्पिक हुन सक्छ। विशेष गरी स्वतन्त्र र वैकल्पिक सोच भएका व्यक्तिहरूलाई समावेश गर्ने लक्ष्यले उज्यालो नेपाल पार्टीलाई व्यापक आधार निर्माण गर्न सहयोग पुर्याउन सक्छ। यसैबीच राष्ट्रिय स्वतन्त्र पार्टी रासोपासँग एकता वा सहकार्यको सम्भावनाले राजनीति थप रोचक बनाएको छ। दुवै दल वैकल्पिक राजनीतिको नारामा उभिएका छन्। नयाँ पुस्ता, सहरी मतदाताको आक्रोश, पारम्परिक दलप्रति असन्तुष्टि र अस्थिरताबाट थकित नागरिकको खोजीलाई दुवैले सम्बोधन गर्दै आएका छन्। त्यसैले घिसिङ नेतृत्वको पार्टी र रासोपा बीच एकता वा चुनौती सहकार्य भयो भने वैकल्पिक ध्रुव अझ मजबुत हुन सक्छ। घिसिङका लागि सबैभन्दा ठूलो चुनौती भनेको व्यक्तिगत ब्रान्डलाई राजनैतिक संरचनामा रूपान्तरण गर्नु हो। उनी प्राविधिक दक्षता र कार्य सम्पादनका आधारमा लोकप्रिय बनेका व्यक्ति हुन्, तर राजनैतिक नेतृत्वमा सफल हुन संगठन, गठबन्धन, जनसम्पर्क र जोखिम व्यवस्थापन जस्ता क्षमताहरू पनि आवश्यक पर्छन्। पार्टी विस्तारसँगै उनीमाथि बढ्दो अपेक्षा, आलोचना र राजनैतिक प्रतिस्पर्धाको दबाव पनि आउन सक्छ।
सगरमाथा समाचारमा अब पालो विश्रामको। विश्रामपछि द्वन्द्व पीडितहरूद्वारा सत्य निरूपण तथा मेलमिलाप आयोगमा धरना, दलीय भागबण्डा र राजनीतिक नेतृत्वबाट नियन्त्रित आयोगहरू तत्काल खारेज गर्न माग। पाकिस्तानको पन्जाब प्रान्तमा रहेको एक रासायनिक कारखानामा ठूलो विस्फोट, 15 जनाको मृत्यु, 7 जना घाइते। र एन्फाद्वारा ए डिभिजन लिगबारे छलफल गर्न क्लब र संघहरूलाई पत्र पठायो। क्लबका अध्यक्ष र महासचिवलाई अनिवार्य सहभागी हुन अनुरोध। विश्रामपछि सगरमाथा समाचारमा स्वागत छ। अब बाँकी समाचार।
नेपालको संविधान र स्थानीय निर्वाचन सम्बन्धी ऐनले हरेक वडामा अनिवार्य दलित महिला सदस्यको प्रतिनिधित्व हुनुपर्ने व्यवस्था गरेको छ। तर निर्वाचित दलित महिला जनप्रतिनिधिहरूले भने समुदायका लागि देखिने गरी नीतिगत परिवर्तन नभएको गुनासो गरेका छन्। बर्दियाबाट मुरली गोडरियाको रिपोर्ट।
स्थानीय तहमा दलित समुदायका महिलाहरूको प्रतिनिधित्व भए पनि समुदायका लागि देखिने गरी नीतिगत परिवर्तन नभएको निर्वाचित दलित महिला जनप्रतिनिधिहरूले नै गुनासो गर्ने गरेका छन्। नीति निर्माण गर्ने तथा बजेट माग गर्ने कार्यमा दलित महिलाहरू स्थानीय सरकारका प्रमुखहरूबाट नै हेपिने गरेको उनीहरूको गुनासो छ। सबै पदमा गैर दलितको नै बाहुल्यता हुँदा कार्यपालिकामा प्रतिनिधित्व गर्ने दलित समुदायका जनप्रतिनिधि अल्पमतमा पर्ने र आफ्ना सवालले प्राथमिकता नपाउने उनीहरूको भनाइ छ।
धन्यवाद दिन चाहन्छु कि आगामी दिनहरूमा हामी नभए पनि अरू जनप्रतिनिधि हाम्रा दिदीबहिनीहरू आउनुहोला, उहाँ दिदीबहिनीहरूले ताकि हाम्रो जस्तै भोग्नु नपरोस्। हामीले जुन अहिले भोगिरहेका छौँ, हाम्रा योजनाका कुराहरूमा हाम्रो सहभागिता राम्रो छैन, त्यसपछि गएर हाम्रो नलेज अगाडि बढेको छैन। हामीले कुनै कुराको स्थानीय सरकार सञ्चालनका कुराहरूलाई हामीलाई अझै पनि थाहा छैन, हामीले कसरी सञ्चालन गर्ने। कार्यपालिकाले कुनै सङ्घ संस्थाले दिएको कार्यक्रममा सहभागी होला, तालिम गोष्ठी पाउला, उसले अलिकति बुझेको होला, तर हामी चाहिँ जुन हामीलाई अहिले के भनेर हामीले नामाकरण पनि गरेको छ, हामीलाई 54 सदस्य पनि भनिन्छ के, 54 सदस्य भनेर कसरी सुन्नु भएको छ? हामीलाई 54 सदस्य पनि भनिन्छ। 54 सदस्य भनेर पनि हामीले नामाकरण गरिएको अवस्था छ। यसरी हामीलाई नामाकरण गरेर आज हामीलाई यो गिल्टी फिल गराउने, हामी अहिले एकदमै ल पछि आउने साथीहरूलाई पनि तपाईँहरू यो अवस्था छ है त्यहाँ, तपाईँहरू जाने कि नजाने, तपाईँहरूले सक्ने कि नसक्ने भनेर हामीले चाहिँ हाम्रो समुदायलाई चाहिँ हामीले खबरदारी गर्ने अथवा सुझाव दिने अवस्था आइपुगेको छ। योभन्दा पछाडि राज्यले के भने यो व्यवस्था हटाओस्, के भने हाम्रो व्यापक सहभागिता बढाओस्। हामी चाहिँ त्यो कुरामा चाहिँ हाम्रो चाहिँ सहभागिता हुनपर्छ, त्यो हाम्रो माग हो। यो सूचना यो पत्रकार महानुभावहरूले पनि यो सूचनालाई व्यापक गरिदिनु होला। त्यसपछि।
ओडामा होस् वा कार्यपालिकामा अल्पमतमा रहेकोले दलित महिलाले मात्रै चाहेर धेरै काम गर्न नसकेको अनुभव उनीहरूको छ। अनिवार्य सहभागिताको व्यवस्था गराएको भए तापनि बजेट बनाउने तथा ओडामा गएको बजेट सिलिङमा कुनै किसिमको पनि छलफल नभएर पास हुने गरेकोले काम गर्ने वातावरण नबनेको जनप्रतिनिधिको तर्क छ।
बाँसगढी नगरपालिका वडा नम्बर 2 को वडा सदस्य। म 74 देखि निर्वाचित हो र आफूले गरेको भोगाई र चुनौतीको विषयमा हामीले थुप्रै भोगिरहेछौँ। किनभने जस्तो म त पहिलो कुरा संविधान, जसले संविधान लेख्नुभयो उहाँलाई नै धन्यवाद दिन चाहन्छु। एउटा दलित महिला अनिवार्य नगरिदिएको भए सायद आज हामी यहाँ आएर यसरी आफ्नो कुरा राख्न सक्ने थिएनौँ। र म्याडमले भने जस्तै अब विभेद प्रत्यक्ष नगरे पनि जस्तो बजेटमा विभेद छ, वडा नगरपालिकाबाट बजेट सिलिङ जान्छ, केन्द्रबाट बजेट आउन बित्तिकै कार्यपालिका र वडा अध्यक्षलाई बसालेर मेयर साहब उपमेयर साहबहरू बसेर र राजस्व परामर्श समिति बसेर बजेटको पहिला नै त्यो बजेट सिलिङ पाउन बित्तिकै उहाँहरूले परामर्श गरेर कुन वडालाई कति पैसा दिने भनेर उहाँहरूले टुङ्गो लगाइसक्नु भएको हुन्छ। र एकैचोटि नगरसभा बोलाइन्छ। नगरसभामा 1 घन्टाको समयमा हामीलाई त्यो बजेट सिलिङ हातमा पारेर हामीले 1 घन्टाको बिचमा त्यो बजेट परेर कुन बजेट कहाँ हालेको छ, कुन बजेट कसरी छुट्याइएको छ भनेर हामीले 1 घन्टामा त्यो बजेटलाई हेरेर त्यो सम्भव हुँदैन। किनभने त्यो पनि एउटा विभेदकारी व्यवहार नै हो। किनभने सभा चलाउँदाखेरि कम्तीमा 7 दिनसम्म चलाइदिएपछि पहिला पहिलाको अनुभव त्यस्तो पनि थियो, अहिले हामी 2 दिनमा नगरसभा सकाउँछौँ। र अर्को कुरा जातीय विभेदको कुरा, जस्तो पहिला अहिले कानुन बनिराख्दाखेरि प्रत्यक्ष छैन, त्यो हामीले पनि भोगेको कुरा हो, प्रत्यक्ष छैन तर अप्रत्यक्ष रूपमा हामीलाई चाहिँ विभेद भइरहेको छ। किनभने डाइरेक्ट नभने पनि यता साइडमा आएर आखिर यिनीहरू यस्तै त हुन् भन्ने खालको त्यो एकदम ठ्याक्कै नभने पनि भनिहाल्नुहुन्छ। र अर्को कुरा हामीले परिवर्तनको कुरामा चाहिँ अब विकासको कुरामा एकातिर छ भने जातीय छुवाछुतको कुरा चाहिँ अब त्यसै तीव्र गतिमा भएको हामीले देखेका छैनौँ। अब दलित महिला अनिवार्य भने तापनि हामी एकजना दलित महिला यहाँ आएर सबै नगरवासीहरूको जिल्लाको समस्या समाधान भए जस्तो हामीलाई लाग्दैन। किनभने अझै पनि हजुरहरूको फ्लोरबाट म पत्रकार महासङ्घलाई पनि अनुरोध गर्न चाहन्छु, किनभने हाम्रो कुरा अनुभव यस्तै आज यो फेडो जुन हाम्रो हेमा म्याडमले हामीलाई यसरी अवसर जुटाएर हजुरहरूसँग हाम्रो।
दलित महिला जनप्रतिनिधिहरूले महिला र दलित अधिकारका क्षेत्रमा क्रियाशील नेतृत्वबाट पर्याप्त मात्रामा सहयोग पाउन नसकेको दलित महिला अगुवाहरूले बताउने गरेका छन्। अबका दिनमा आर्थिक तथा गरिबीको मुद्दालाई मुख्य एजेन्डा बनाएर अघि बढ्नुपर्ने आवश्यकता रहेको बताउँछन्।
विनियोजनमा आएको चुनौतीको कुरामा आएको चुनौतीमा के हो भने धेरै जस्तो चाहिँ दलित मात्रै विपन्न छन् हैन, अथवा चाहिँ गैर दलितहरू पनि विपन्न छन्, जातको हिसाबले चाहिँ अथवा आर्थिक हिसाबले अरू पनि विपन्न छन् भनेर जुन एउटा प्रश्न गरिन्छ, त्यसपछि उहाँहरूको तर्क कहिलेकाहीँ चाहिँ अलिकति बढी नहुन सक्दा उहाँहरूले भने जस्तो बजेट विनियोजन गर्न सक्नुहुन्न। कारण चाहिँ जातीय विभेद र वर्गीय मुद्दा एउटै होइन, त्योमा क्लियर हुनपर्छ हैन। जातीय विभेद जातकै आधारमा चाहिँ विभेदित हुने, समाजबाट तिरस्कृत हुने, समाजबाट अपहेलित हुने, समाजमा उसलाई अर्को मान्छे सरह चाहिँ बाँच्न नसक्ने वातावरण सिर्जना गर्नु र गरिबीको कुरा चाहिँ एउटै सोलो डोलोमा हालेर व्याख्या गर्न हुँदैन अहिलेको जनप्रतिनिधिले हैन। त्यसले गर्दा जातीय विभेदको अवस्थालाई चाहिँ वर्गीय मुद्दासँग दाँजियो भने त्यहाँ चाहिँ मानवीय व्यवहार हुँदैन, त्यहाँ मानवताको दृष्टिकोणबाट उनीहरू सक्षम छन् भन्न मिल्दैन। त्यसले गर्दा गरिबीको कुरा ल्याउनुहोस्, सबै समान हिसाबले चाहिँ त्यो गरिबीलाई एनालाइसिस गर्न सकिन्छ। तर जातको हिसाबले व्याख्या गर्दा अलिकति धनी मान्छे पनि जातको हिसाबले विभेदित भएको हुनसक्छ, खाना लाउन पुग्ने मान्छे पनि जातको हिसाबले विभेदित भएको हुनसक्छ। जस्तो म हिमा सुनारको कुरा गर्नुहुन्छ भने मलाई खाना लाउन दिनु परेन, वर्गीय मुद्दामा मलाई राख्न मिलेन, किनभने म दुई गाँस आफ्नै परिवारबाट खान सक्ने हैसियतको मान्छे हो। तर मलाई त्यही चाहिँ विपन्नको पीडमा भएको एउटा गैर दलितले चाहिँ जातीय छुवाछुत गर्छ भने मलाई अमान्य हुन्छ। मलाई मानवीय यो अन्तर्राष्ट्रिय मानवीय मापदण्डको हिसाबले हेर्दाखेरि पनि म एउटा मानवाधिकार मेरो हनन भएको महसुस गर्छु। त्यसले गर्दा जनप्रतिनिधिहरूले र समग्र यो नीति निर्माण गर्ने मान्छेले बुझ्ने कुरा पनि जातीय विभेद र गरिबी चाहिँ एउटै डालोमा हालेर चाहिँ केलाउन मिल्दैन, यो फरक फरक खण्डमा राखेर केलाउनु पर्छ। यसको प्रभाव पनि फरक फरक ढङ्गबाट नै एनालाइसिस गरेर चाहिँ अगाडि बढ्नुपर्छ भन्ने मलाई लाग्छ।
नेपालको संविधान तथा स्थानीय चुनाव सम्बन्धी ऐनले प्रत्येक वडामा अनिवार्य रूपमा एकजना दलित महिला सदस्यको प्रतिनिधित्व सुनिश्चित गरेको छ। सोही व्यवस्था अनुसार 2079 को स्थानीय तह निर्वाचनमा लुम्बिनी प्रदेशभर 1006 जना दलित महिला वडा सदस्य निर्वाचित भएका थिए। सगरमाथा टेलिभिजनका लागि बर्दियाबाट मुरली गोडियाको रिपोर्ट।
संक्रमणकालीन न्यायसँग सम्बन्धित आयोगका पदाधिकारीहरूको राजीनामा माग गर्दै द्वन्द्व पीडितहरूले सत्य निरूपण तथा मेलमिलाप आयोगमा धरना दिएका छन्। विस्तृत शान्ति सम्झौता भएको 19 वर्ष पूरा भए पनि आफूहरूले न्याय नपाएको र आयोगलाई राजनीतिक भागबण्डाको थलो बनाइएको भन्दै द्वन्द्व पीडितहरूले शुक्रबार सत्य निरूपण तथा मेलमिलाप आयोगमा धरना दिएका हुन्। एक रिपोर्ट।
द्वन्द्व पीडितहरूले विधि प्रक्रिया मिचेर तेस्रो पटक पनि दलीय भागबण्डा र राजनैतिक नेतृत्वबाट नियन्त्रित आयोगहरू तत्काल खारेज गर्न माग गरेका छन्। त्यस्तै पीडित समुदायले बहिष्कार गरेका आयोगका पदाधिकारीहरूले तत्काल राजीनामा गर्नुपर्ने र द्वन्द्व पीडित समुदायलाई विश्वासमा लिएर विश्वसनीय र पारदर्शी प्रक्रिया आरम्भ गर्नुपर्ने बेपत्ता परिवारका सदस्य राम भण्डारीले बताए।
पीडितहरूलाई चाहिँ बाहिर राखेर राजनीतिक पार्टीहरूले चाहिँ यसलाई दलीयकरण गरे भन्ने एउटा हो। उनीहरूले त राजनीतिक नियुक्ति गरेपछि आफ्नो पार्टीका कार्यकर्तालाई जागिर खुवाए, यसलाई चाहिँ पीडितहरूले बहिष्कार गरिरहेका छन्। अब चाहिँ यो अलिकति फेरिएको परिस्थितिमा सबै पदाधिकारीहरूलाई चाहिँ राजीनामा गर भनेर हामीले भन्दै आएका छौँ, होइन। तत्काल यसलाई चाहिँ अब राज्यको स्रोत समय खर्च गर्नु हुँदैन। पीडितहरूको नाउँमा यिनीहरूले जुन बेइमानी गरेका छन्, धोका दिएका छन्, अब अफिस छोडेर चाहिँ हामी नयाँ प्रक्रियामा जानुपर्छ भन भनेको। जसले चाहिँ यहाँ आयोगमा आएर राजनीति गर्दैनन्, होइन, राज्यको स्रोतलाई दुरुपयोग गर्दैनन् र यो कामलाई चाहिँ के निष्कर्षमा पुर्याउन सक्छन्, त्यस्ता मान्छेहरूले खोजेको हामीले। अर्को चाहिँ पीडितहरूको प्रतिनिधित्व गरेर जसले पीडितहरूको पक्षमा लामो समयदेखि काम गरेका छन्, पीडितहरूको पनि प्रतिनिधित्व हुनुपर्छ भन्ने।
त्यस्तै द्वन्द्व पीडित साझा चौतारीका पूर्व अध्यक्ष सुमन अधिकारीले अहिलेका आयोगका पदाधिकारीहरूले द्वन्द्व पीडितलाई बेवास्ता गरेको आरोप लगाए। दलीय कोटामा नियुक्त भएका पदाधिकारीहरूले द्वन्द्व पीडितको माग पूरा गर्न नसक्ने उनको जिकिर छ।
अहिले हामी धरना बसिरहेका छौँ र आयुक्तहरू चाहिँ आएर गाडीमा चढेर पीडितहरू हामीले अफिस पत्राउनु पनि धेरै गाह्रो भयो। एक कुना ल्याएर किन राखेको यो अफिसमा, होइन, पीडित नआओस् भन्नु के हो भनेपछि हामी बल्ल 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 खोज्दै खोज्दै एक घन्टा लगाएर यहाँ आइपुग्यो। अनि उहाँहरू चाहिँ गाडीमा चढेर आएर हामीलाई देखेपछि उहाँहरू भाग्नुभयो।
भनेपछि पीडितको लागि काम गर्न आएको उहाँहरू यदि हो भने त उहाँहरू त्यहाँ हामीले फेस गर्न पर्ने थियो, कुराकानी गर्न पर्ने थियो होइन। साँच्चीकै पीडितलाई काम गर्न आएको भने त भनेपछि उहाँहरू चाहिँ भाग्नु भयो होइन। त्यसले गर्दाखेरि चाहिँ अब यहाँबाट पनि पुष्टि हुन्छ कि यो आयुक्तहरू जो चाहिँ अब उहाँहरू दलीय कोटामा नेताको खल्तीबाट उहाँहरू आउनु भएको छ, उहाँहरू चाहिँ जागिर खान आउनु भएको हो होइन, नेतालाई जोगाउन आउनु भएको हो, पीडितको लागि काम गरेर उहाँहरू आउनु भएको छैन। भनेपछि यो तेस्रो सेट पनि फेरि त्यस्तै खाले आयोग बनाइयो र हरेक पटक पीडित झोक्क्याउने धोका दिने काम चाहिँ यो सरकारले, विगत सरकारले जुन गरेका छन् र हिजोका दलका केही सीमित व्यक्तिहरू, दलभित्र त चाहिँ सहमति पनि छैन, छलफल पनि छैन र त्यहाँका टाउके नेताहरूले आफ्नो चाहिँ खल्तीबाट नेता के अरे त्यो चाहिँ आफ्ना मान्छेहरू ल्याएर आफ्नो नातागोता यहाँ चाहिँ सुनिन्छ, कोही भान्जा भान्जी छन् रे, को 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 छन् रे होइन, त्यो पनि सुनिन्छ। भनेपछि आफ्ना चाहिँ पीडितको पीडालाई चाहिँ रजाइ गरेर आफ्ना मान्छेहरूलाई जागिर खुवाउने होइन, त्यो खालको यो थलो जुन बनाएको छ हाम्रो पीडितको पीडा, यसमा हामी घोर आपत्ति छ।
उनीहरूले द्वन्द्व पीडित समुदायको विश्वास भरोसा नभएको आयोगको निरन्तरता पीडितको आशाप्रतिको कुठाराघात र समयको बर्बादी मात्र भएकाले आयोग पुनर्गठन गर्न माग गरेका छन्। सरकार र तत्कालीन नेकपा माओवादी बीच 2063 साल मंसिर 5 गते विस्तृत शान्ति सम्झौता भएको थियो।
विदेश भ्रमण गर्ने यात्रु बोर्डिङ पास नपाएर विमानस्थलबाटै फिर्ता भए एयरलाइन्सले यसको जिम्मा लिनुपर्ने भएको छ। विदेश जाने यात्रुलाई विमानस्थल स्थित एयरलाइन्स कम्पनीले अपलोड गर्न थालेपछि सरकारले यसरी फिर्ता गर्नुको कारण यात्रु र अध्यागमनलाई लिखित दिनुपर्ने प्रावधान समेटेर परिपत्र गरेको हो। तर अझै कैयौं यात्रुहरू विमानस्थलबाट बोर्डिङ पास नपाएर फर्किरहेका छन्। भिजिट भिसाको धन्दा रोकिएर कमाई नहुँदा रुष्ट भएका ट्राभल एजेन्सीदेखि एयरलाइन्ससम्मको यसमा हात रहेको आशंका छ। पुष्कर खतिवड़ाको रिपोर्ट।
भिजिट भिसाको सेटिङ रोकिएपछि आजकल एयरलाइन्स कम्पनीहरूको दादागिरी निकै बढेको छ। सरकारले भिजिट भिसा सम्बन्धी कार्यविधि सरल बनाएपछि एयरलाइन्स कम्पनीले विदेश जाने यात्रुलाई दुःख दिन अनेक बहाना बनाउन थालेका छन्। अवस्था कस्तोसम्म बनेको छ भने एयरलाइन्सले दैनिक जसो ठूलो संख्यामा यात्रुहरू फर्काइरहेका छन्। गत कार्तिक 27 गते एकै दिन 100 भन्दा धेरै यात्रु त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थल पुगेर फर्काइएका थिए र त्यसपछि मात्र एयरलाइन्सले विदेश घुम्ने सपना बोकेर पुगेका यात्रुलाई बोर्डिङ पास नदिई कसरी फर्काउँदो रहेछ भन्ने प्रकरणको खुलासा भयो। यसको गुनासो आएपछि अध्यागमन विभागले भोलिपल्टै कार्तिक 28 गते एयरलाइन्स कम्पनीका प्रतिनिधिलाई बोलाएर यात्रुलाई दुःख नदिन निर्देशन दियो। एयरलाइन्स कम्पनीले बोर्डिङ पास नदिएको गुनासो आएपछि उनीहरूलाई बोलाएर विभागले यस्तो निर्देशन दिएको थियो। तर निर्देशन एउटा कानले सुनेर अर्को कानले उडाएका एयरलाइन्स कम्पनीले अहिले पनि यात्रुलाई बोर्डिङ पास नदिई फर्काउने क्रम रोकिएको छैन, जसका कारण यात्रुहरू मर्कामा परेका छन्। जबकि विभागले खाडी देश र मलेसियामा उडान गर्ने 8वटा एयरलाइन्सका प्रतिनिधिलाई बोलाएर निर्देशन दिएको थियो। गृह मन्त्रालयले कार्तिक 14 गते नै भिजिट भिसामा विदेश जाने सम्बन्धी कार्यविधि संशोधन गर्दै सरल बनाएको थियो। भिजिट भिसाका विकृति हटाउन भन्दै पासपोर्ट, भिसा र टिकट बाहेक अन्य कागजात नहेर्ने गृहको निर्णय थियो। त्यसयता अध्यागमनले भिजिट भिसामा विदेश जानेलाई शंकाको भरमा रोकेको छैन। त्यसैले भिजिट भिसाको धन्दा रोकिएपछि एयरलाइन्स कम्पनीदेखि ट्राभल एजेन्सीसम्म रुष्ट बनेका छन्। उनीहरूको अतिरिक्त आम्दानी रोकिएपछि अहिले अनेक बहाना गरेर यात्रुलाई दुःख दिने क्रम बढेको छ, जसमा अध्यागमनकै केही कर्मचारीको समेत हात हुन सक्ने स्रोत बताउँछ। हुन पनि जब भिजिट भिसाको सेटिङ हुन्थ्यो त्यसमा एयरलाइन्स र अध्यागमनले चलखेल गर्थे, तर अध्यागमनको सेटिङ बन्द भएपछि एयरलाइन्स कम्पनीले यात्रुलाई दुःख दिएर फेरि सेटिङ चलाउने प्रयास गरेको आरोप लागेको छ। त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थलमा सबै एयरलाइन्सको ग्राउन्ड ह्यान्डलिङ नेपाल एयरलाइन्सले हेर्दै आएको छ, जसले भिजिट भिसाको सेटिङमा मुख्य गरी नेपाल एयरलाइन्सका कर्मचारीको मिलोमतो रहेको स्रोत बताउँछ। उनीहरूले पछिल्लो समय बोर्डिङ पास रोकेर नियतवश दुःख दिन थालेको आरोप छ। यसअघि भिजिट भिसाको सेटिङ चलेको समयमा दुईतर्फी टिकट अनिवार्य थियो। भिजिट भिसामा रोजगारी खोज्न बाहिर जानेहरूको हकमा दुईतर्फी टिकटकै पैसा असुल्ने र उनीहरू विमानस्थलमा पुगे लगत्तै त्यो रद्द गरेर एयरलाइन्स र ट्राभल एजेन्सीले ठगी गर्दै आएका थिए। तर सेटिङ रोकिएपछि त्यो धन्दा रोकिएको छ। यही कारण उनीहरूले सेटिङ चलाउन बोर्डिङ पास नै रोक्न थालेको आशंका छ। भिजिट भिसाको सेटिङ चलेको समयमा अध्यागमनमा सरुवा हुन सामान्य पहुँच भएका कर्मचारीका लागि पनि सम्भव थिएन। अध्यागमन जान कर्मचारीले सामदाम सबै प्रयोग गर्नु पर्थ्यो, तर अहिले भिजिट भिसाको सेटिङ रोकिएपछि अध्यागमनबाट कर्मचारीले सरुवा माग्न थालेका छन्। दायाँ बायाँबाट हुने आम्दानी नै हुन छाडेपछि कतिपय कर्मचारी सरुवा मिलाएर निस्किसकेका छन् र अझै सरुवा माग्न अध्यागमनका कर्मचारीहरू धाइरहेको स्रोत बताउँछ। किनभने अब पासपोर्ट, टिकट र भिसा भएको अवस्थामा कुनै पनि यात्रुलाई विदेश भ्रमणबाट नरोक्न अध्यागमनलाई गृह मन्त्रालयले निर्देशन दिएको छ। यस्तोमा विगतमा सेटिङ धन्दा चलाएर बसेका कर्मचारीहरूले अहिले अतिरिक्त आम्दानी रोकिएपछि सरुवा माग्न थालेका हुन्।
यसरी अन्तर्राष्ट्रिय उडानको बोर्डिङ पास नदिएको गुनासो आएपछि अब किन बोर्डिङ पास नदिएको हो सोको यात्रु र अध्यागमनलाई लिखित कारण दिन सबै एयरलाइन्स कम्पनीलाई परिपत्र भएको छ। अबदेखि अन्तर्राष्ट्रिय उडान भर्ने सबै विमान कम्पनीहरूले यात्रु अपलोड गरेको कारणसहितको विवरण तयार गरी दैनिक रूपमा विभागमा पठाउनु पर्नेछ। अबदेखि बोर्डिङ पास नदिई यात्रु फिर्ता गरिए सम्बन्धित एयरलाइन्सले स्पष्ट लिखित कारणसहित अध्यागमन विभागलाई जानकारी दिनुपर्नेछ। यति मात्र होइन, सरकारले तोकेको कागजातसहित आएका यात्रुलाई विभिन्न बहानामा फिर्ता गरे त्यसबाट उत्पन्न हुने सबै आर्थिक दायित्व एयरलाइन्सके हुने र संलग्न कर्मचारीमाथि अनुसन्धान हुने व्यवस्था गरिएको छ। अर्थात् भिजिट भिसामा हुने तस्करी नियन्त्रणका लागि मापदण्ड परिमार्जनसँगै एयरलाइन्स मार्फत यात्रु अपलोड हुने समस्या समाधान गर्न विभागले अब कडा अनुगमन गर्ने चेतावनी दिएको छ। तर एयरलाइन्सले अहिलेसम्म यसको पूर्ण पालना गरेको छैन। यस्तोमा कि एयरलाइन्स अटेरी भयो कि त सरकारले काम गरेको भन्दै देखाएको दाँत एउटा अनि भित्री दाँत अर्कै छ, जसको छिनोफानो हुँदै जाला। सगरमाथा टेलिभिजनका लागि पुष्कर खतिवडा, काठमाडौँ।
सगरमाथा समाचारमा अब पालो विश्रामको। विश्रामपछि पाकिस्तानको पन्जाब प्रान्तमा रहेको एक रासायनिक कारखानामा ठूलो विस्फोट, 15 जनाको मृत्यु, 7 जना घाइते। र एन्फाद्वारा ए डिभिजन लिगबारे छलफल गर्न क्लब र संघहरूलाई पत्र पठायो। क्लबका अध्यक्ष र महासचिवलाई अनिवार्य सहभागी हुन अनुरोध। विश्रामपछि सगरमाथा समाचारमा स्वागत छ। अब पालो अन्तर्राष्ट्रिय समाचारको। पाकिस्तानको पन्जाब प्रान्तमा रहेको एक रासायनिक कारखानामा ठूलो विस्फोट भएको छ। विस्फोट कारखानामा आगलागी भएको छ भने नजिकैका भवन समेत भत्किएका छन्। दुर्घटनामा कम्तीमा 15 जनाको मृत्यु भएको र 7 जना घाइते भएको स्थानीय सञ्चार माध्यमले जनाएका छन्। पन्जाब प्रान्तको लाहोरबाट 130 किलोमिटर टाढा रहेको फैसलाबाद जिल्लाको मलिकपुर क्षेत्रमा रहेको रासायनिक कारखानामा बाइलर विस्फोट भएको हो। विस्फोटमा धेरैजना घाइते पनि भएको बताइएको छ। फैसलाबादमा उपयुक्त राजा जहागिर अनवरले पत्रकारहरूलाई बताएका अनुसार मलिकपुर क्षेत्रमा रहेको एक रासायनिक कारखानामा भएको ठूला बाइलर विस्फोटका कारण नजिकैका भवनहरू भत्किएका छन्। उनका अनुसार उद्धार टोलीले अहिलेसम्म भग्नावशेषबाट 15 जनाको शव निकालेका छन् र 7 घाइतेलाई अस्पताल लगिएको छ। भग्नावशेष मुनि अझै धेरै मानिस फसेको हुन सक्ने आशंका गरिएको छ। सगरमाथा समाचारमा अब पालो अर्थ समाचारको। डिजिटल सेवासँग जोडिएका ठगी र स्क्यामका घटनामा तीव्र वृद्धि भइरहेको नेपाल राष्ट्र बैंक वीरगञ्ज कार्यालयले जनाएको छ। बैंकले आयोजना गरेको पत्रकार सम्मेलनमा निर्देशक सुशील पौडेलले पछिल्लो समय सामाजिक सञ्जाल मार्फत लगानी गर्ने नाममा सर्वसाधारण ठगिने घटनामा उल्लेखनीय वृद्धि भएको बताउनुभयो। पौडेलले ठग समूहले अनलाइनमा आत्मीयता बढाउने कुराकानीबाट सुरु गर्ने गरेको र लगानीको प्रलोभन देखाई विभिन्न समूहमा जोडेर रकम माग गर्ने गरेको बताउनुभयो। उहाँले धेरैजसो कुराकानी अटो डिलिट हुने समूह वा च्यानल मार्फत हुने गरेको कारण प्रमाण जुटाउन समेत कठिन हुने गरेको बताउनुभयो। निर्देशक पौडेलले यस्ता घटना भएपछि खातामै गुनासो दर्ता गर्न, अनुसन्धान निकायमा निवेदन दिन र नसोधिकन लगानी नगर्न सर्वसाधारणलाई आग्रह गर्नुभयो। उहाँले हाल भेटिएका धेरै घटनाहरू विदेशबाट सञ्चालन भएका र अपराधिक खाता मार्फत रकम सारिने गरेको भन्दै डिजिटल मनी प्रयोग गर्दा आधारभूत सुरक्षा नियम अपनाउन समेत आग्रह गर्नुभयो। उपनिर्देशक अभियान उपाध्यायले इन्टरनेट बैंकिङले सेवामा सहजता ल्याए ठगीको जोखिम समानान्तर रूपमा बढेको र डिजिटल साक्षरताको स्तर नबढेसम्म यस्ता घटनाबाट बचिन सक्ने धारणा राख्नुभयो।
सगरमाथा समाचारमा अब पालो खेल समाचारको। अखिल नेपाल फुटबल संघ एन्फाले आगामी राष्ट्रिय लिग तथा शहीद स्मारक ए डिभिजन लिग सम्बन्धी विषयमा छलफल गर्न ए डिभिजनका क्लब र खेलाडी संघलाई पत्र पठाएको छ। एन्फाका महासचिव किरण राईले शुक्रबार 14 क्लबका प्रतिनिधि र नेपाल खेलाडी संघलाई पत्र पठाएका हुन्। बैठक मंसिर 7 गते आइतबार बिहान 11:30 बजे सातोबाटो स्थित एन्फा कम्प्लेक्समा हुनेछ। एन्फाले आगामी गतिविधि, राष्ट्रिय लिगको आयोजना, लिग व्यवस्थापन, तयारी तथा अन्य योजना सम्बन्धी महत्त्वपूर्ण एजेन्डा राख्ने भएकाले क्लब अध्यक्ष र महासचिवलाई अनिवार्य रूपमा बैठकमा सहभागी हुन अनुरोध गरेको छ। एन्फाका अध्यक्ष पंकज विक्रम नेम्वाङको अध्यक्षतामा बस्ने उक्त बैठकले नेपाली फुटबलका आगामी महिनाका योजनाबद्ध कार्यक्रमहरू तय गर्ने अपेक्षा गरिएको छ। सगरमाथा समाचारको अन्त्यमा मुख्य समाचार पुनः एकपटक। नक्कली जेन्जी परिचालन गरेर राजनीतिक दलका गतिविधिलाई निषेध गर्न खोजेको एमाले अध्यक्ष ओलीको आरोप। जेन्जीका नाममा उपद्रव मच्याउन नपाइने जिकिर। प्रतिनिधि सभा निर्वाचन प्रयोजनका लागि हालसम्म 37वटा दल दर्ता। हालसम्म दर्ता भएका दलको संख्या 126 पुग्यो। 30 दल दर्ता प्रक्रियामा। द्वन्द्व पीडितहरूद्वारा सत्य निरूपण तथा मेलमिलाप आयोगमा धरना। दलीय भागबण्डा र राजनीतिक नेतृत्वबाट नियन्त्रित आयोगहरू तत्काल खारेज गर्न माग। पाकिस्तानको पन्जाब प्रान्तमा रहेको एक रासायनिक कारखानामा ठूलो विस्फोट, 15 जनाको मृत्यु, 7 जना घाइते। र एन्फाद्वारा ए डिभिजन लिगबारे छलफल गर्न क्लब र संघहरूलाई पत्र पठायो। क्लबका अध्यक्ष र महासचिवलाई अनिवार्य सहभागी हुन अनुरोध। हवस् त सगरमाथा समाचार अहिलेलाई सकियो। तपाई समाचार बुलेटिनका साथै सगरमाथा टेलिभिजनका सम्पूर्ण कार्यक्रम www.sagarmatha.tv मा पनि पढ्न र हेर्न सक्नुहुनेछ। साथै युट्युबमा youtube.com/sagarmathatvnepalमा हेर्न सक्नुहुनेछ। तपाई हामीलाई फेसबुकमा पनि facebook.com/stvnepalमा फलो गर्न सक्नुहुनेछ। समाचारको शिखर, नेपालको गौरव, नेपालको पहिलो न्युज च्यानल, तपाईको तेस्रो आँखा सगरमाथा टेलिभिजन हेर्दै गर्नुहोला। नमस्कार।